सानो खालको केरा हुन्छ नि।
त्यो के अरे जुन उसले निकाल्छ नि यो डेरीले निकाल्ने फ्रेस क्रिम र यसमा के फरक छ?
होइन, यो सेम यो अमुलको भयो, यसको Fresh cream.
यो के हो? यो के हो? यो अमुल के हो? अनि के गर्ने, केमा युज हुन्छ यो?
यो खानामा।
ए, खानामा हाल्ने?
मटर पनिर।
मटर पनिर।
यस्तैमा हाल्ने। यो स्पेसली त
के हाल्ने भने तपाईँले?
मैले यो फ्रेस क्रिम भन्ने कहाँ कहाँ युज हुन्छ भनेर हाम्रो वरिष्ठ कुक सरलाई सोधिरहेको छु, बुझिरहेको छु।
ल ठिक छ। हाम्रो वरिष्ठ कुक उहाँ हुनुहुन्छ एउटा, अर्को वरिष्ठ कुक त्यहाँ हुनुहुन्छ उहाँ।
बाबु त्यो डढ्यो त, त्यो उयो हाल्दैन।
यहाँ यो सलादहरू रेडी हुँदैछ। यो मिक्स अचारको लागि हो।
हजुर।
अब यहाँ ल ल, यो चाहिँ अचारको लागि हो।
अचारको लागि दाइ।
अचारको लागि मेथी डढाउने काम जारी।
यता रोस्ट हुँदैछ दाइ।
यता चाहिँ चिकन रोस्ट।
हजुर, चिकन रोस्ट।
बाफ्रे, अब यति मासु रोस्ट गरेर कहिले सकिने हो टुङ्गो छैन।
कस्तो दाइ?
एक घन्टामा सकिन्छ।
घन्टा अलिक बढिरहेको छ दाइ।
त्यसपछि खाने बेला यो सबै एकदम मिठो हुन्छ, टेस्टी हुन्छ होइन? Good, very good. मेथी डढ्दै यहाँ मासु। दामी मिलिरहेछ यो मासु। भेरी हेभी मासु। यो चाहिँ रातो बोल्यो त किन?
यो दाइ
ग्यास बिग्रेको हो?
होइन, यो अघि गएको थियो, राजमाको झोलो भएको थियो। एकछिनमा राम्रै भयो।
ए, त्यो अघि पानी छिर्यो त्यस्तो भयो। यो मटर पनिर, यो राइस। अब यहाँ हेरौँ है, त्यो लगेर कहाँ हाल्छ है। हो। अचारमा गयो, धुवाँ उड्यो। ल या मिक्स अचारमा त्यो गयो। अनि यहाँ दाल। यो के हो? यो राजमा?
राजमा दाइ।
ए ल, राजमाको दाल, मासु रोस्ट। यो कति मिनटमा चाहिँ रेडी हुन्छ यो मासु?
यो हुन्छ दाइ 5 मिनटमा।
5 मिनटमै रोस्ट हुन्छ? ल रेडी भएको अवस्था यो। अब यो चाहिँ तातो तातो खाने भए एकदम रेडी भयो, दामी भयो। ल जा,
कुखुराको आइटम।
कुखुराको आइटम पाकिसक्यो।
खाली गर। यहाँ राइसमा हाल्छ।
के हो त्यो?
बिहानको राइस।
त्यो त झिङ्गा बस्यो।
कुकरमा हाल्दैन न। त्यो बङ्गुरलाई दियो हुन्छ है, होस्।
त्यो झिङ्गा बसेको नहालौँ है।
आन्टीलाई खाली गर्नु।
छोपेर राखेको भए चाहिँ काम लाग्थ्यो, तर त्यो धेरै झिङ्गा बस्यो।
ल
आलु भयो।
ल जे होस् आज मासुको आइटम धेरै नभएर सजिलो छ तपाईँलाई,
हजुर
धेरै सजिलो।
धेरै सजिलो, आज साह्रै हल्का भएर छ यहाँ
अस्सीमा चाहिँ तपाईँलाई धेरै गाह्रो परेको थियो, धोती टोपी भइरहेको थियो।
पुरा माछा दाना सबै
पकाउनेमा चाहिँ अब सबसे गाह्रो चाहिँ के हो? रातो मासु
अझै माछा गाह्रो,
माछा गाह्रो।
माछा चाहिँ जोगाउनु गाह्रो, धेरै हाल्यो भने बल्ने, थोडा हाल्यो भने बढ्ने।
ल रोस्ट मासु यहाँ रेडी नै भइसक्यो साथीभाइ हो।
सस्तो
यहाँ म हेलो, हामी यहाँ मासु पकाउने किचनमा छौँ। यहाँ चाहिँ एकदम राम्रो कुकिङ भइरहेको छ। हामी आज यो चाहिँ वरिष्ठ कुक साथीहरूसँग छौँ। उहाँले विभिन्न किसिमको खानेकुराहरू पकाउँदै हुनुहुन्छ।
होइन, धेरै
अति साह्रो मिठो छ। अब यहाँ चाहिँ उहाँले के के हाल्नुभयो अचारको लागि, यो मिक्स अचार हो। यहाँ सबै यहाँ अघि तेल सेल सबै गइसकेको छ। उहाँले अब आलु काटेर मिसाउँदै हुनुहुन्छ। भाइको ड्युटी चाहिँ सक्यो कि बाँकी छ? बाँकी छ है। अब चाहिँ के गरिन्छ, मुछिन्छ?
यो मोल्नुपर्छ है अहिले।
ए यो मोल्दा त पसिना चाहिँ जोड आउँछ है,
त्यस्तो त नहोला।
तुरतुरै आउँछ पसिना।
है।
कसै कसैको चाहिँ पसिना आएको देखेँ मैले। अब त्यो परिश्रम निकै लाग्छ नि त्यसमा मुछ्नको लागि, यसो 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 पारेर मुछ्ने हो यसमा। ल यो साना साना कुकले पनि अहिले यहाँ हुँदैछ मासु। मासु मिठो छैन त यो। ल ल खतरा।
होइन, पहिलो क्याट्रिङ के अरे के अरे नयाँ बाटो होइन, इन्डियन के अरे के रे सर जमानाको क्याटरिङ मास्टर पुरानो बिएल शर्मा के नाम क्याटरिङको रे?
बिएल शर्मा, बिएल शर्मा। अनुभव।
अनमोल, नेपालको पहिलो क्याटरिङ इन्डियन मान्छे,
भनेपछि नेपालको पहिलो क्याटरिङ अनमोल क्याटरिङ बिएल शर्माको हो। ल ठिक छ।
नेपालकै टप पहिलो क्याटरिङ।
अहिले पनि अस्तित्वमा छ त्यो कि छैन? छ अहिले पनि।
संस्थापक माथि गइसके,
ए संस्था मान्छे माथि गइसक्यो, अरूले चाहिँ चलाइरह होला।
सायद क्याटरिङ लाइनमा टप 10मा छ। क्याटरिङ लाइन क्याटरिङ बियरको खोल, राउन्ड बियरको खोल, तामाको डिस, सिसाको प्लेट, सिसा ग्लास, पैसा खर्च गर्नलाई सजिलो 2000।
कसले मुछ्ने अचार? मुछ्न सुरु, अब मुछ्न सुरु गर्ने। ए यसलाई कति मिनट मुछेपछि तयारी हुन्छ यो?
यो 3 देखि 5 मिनट।
त्यति मुछेपछि तयारी हुन्छ है। ल दर्शकवृन्द, यहाँ अचार मुछ्ने कार्यक्रम सुरु। 3 देखि 5 मिनटमा यो अचार मुछ्यो भने यो मिक्स अचार रेडी हुनेछ। मिक्स अचार मुछ्ने कार्यक्रम सुरु। उहाँले चाहिँ पुरा अब यो अचार मुछेको अनुभव उहाँहरूसँग धेरै छ। त्यसले गर्दाखेरि यहाँ कुक डिपार्टमेन्ट विभागबाट आज उहाँ अचार मुछ्ने कार्यक्रम सुरु भयो। अब के के मिसिन्छ यसमा अरू? भइसक्यो, खालि मुछेर निचोरेर यसको यसरी निचोर्ने हो साथीभाइ। यो अचारको आन्द्रा भुँडी निक्लिन्जेल, यसको बोसो सोसो सबै निक्लिन्जेल, त्यसपछि निचोर्दा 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 यसबाट आउने चाहिँ टेस्ट अनि मिठो हुन्छ। खोर्सानी धेरै हो भने चाहिँ टोइलेट जाँदाखेरि फ्यान लिएर जानुपर्ने हुन्छ, होइन? होइन भने त्यस्तो समस्या छैन, होइन त? ल जा, ल हाम्रो सिस्टरले जोड जोडले उहाँले तयारी गर्दै हुनुहुन्छ अचार। लगभग आधी रेडी भइसक्यो यो। ल है साथीभाइ, यो मिक्स अचार यसरी निचोर्नुपर्छ। थोरै पकाउँदा त धेरै निचोर्नु पनि पर्दैन, 1-2 सर्टमा हुन्छ होला। यो धेरै भएको हुनाले निकै निचोर्नु पर्ने भएको हो, होइन?
अलिक मल्नुपर्छ।
र तपाईँको नाम?
मेरो नाम सरिता राई हो।
हाम्रो सरिता राई सिस्टरले उहाँ एकदम मिठो अचार उहाँले बनाउँदै हुनुहुन्छ। अब यो अचार अहिले खानेहरूले जिब्रो पड्काउँदै मिठो मानी मानी खानुहुनेछ। हेर्दै कस्तो मिठो भइसक्यो यहाँ, खाएपछि कति मिठो कति हुन्छ होला। धन्यवाद तपाईँले अचार मिठो अचार मुछ्नु भएको लागि।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।
Thank you.